त कस्तो के भएको यस्तो मौसम, पानी परेर उठेदेखि यत्रो मुसलधारे पानी परिरहेछ। हेर्नु न, यो चाहिँ आचुचु जाडो भयो, जाडो पनि यहाँ जाडो छ, जाडो। हामी तिनजना।
ससुरालीदेखि टाढो अहिले अनि कि बेचिदिउँ हौ।
हाम्रो फुङ्सिङ साना किसान सहकारी संस्थामा आज हाम्रो आलेप थियो। अनि यहाँ आएको थियौँ हामी लेखा समिति मेम्बरहरू दुईजना अनि एकजना भित्र हुनुहुन्छ। उहाँ चाहिँ अब बिस्तारै जानुहुन्छ, उहाँको र हाम्रो बाटो मिल्दैन नि त। अनि हामी चाहिँ तलतिर स्वास्थ्य चौकी पनि निस्किँदै जाने भन्नुभयो। म त हिँडिसकेको थिएँ, उता उतै जाऊँ भनेको, फेरि औषधि लाने भन्नुभएर हिँडेको दुईजना। काँक्रा त बाङ्गो बाङ्गो, यो कोसेली लानु साह्रै काम दिन्छ। कति धेरै दुईटा काँक्रा टिपेको, एउटा हामीलाई, एउटा यता सुन्दरी हाम्रो भतिजीलाई। यहाँ हामी एकामायाको रुममा आएको छौँ दुईजना। एकामायाले हामीलाई चिया खुवाउँदैछिन्। यहाँ एकामायाले मलाई क्याप्सिकम टिपेर दिँदै हुनुहुन्छ, उहाँकोमा फलेको रहेछ कि। यहाँ अक्कबरे खुर्सानी पनि छ है, कति ठुल्ठुलो हौ यो अक्कबरे खुर्सानी। यो रमेश भाइको किराना पसल, हामीले यहाँ चटपटे खाएको कि अहिले। Hello guys, welcome to our channel. Ramesh भाइको किराना पसल सुपर। यो चाहिँ यता मासतिरको माथिल्लो चोक, अनि यहाँ वारपार बस्तीहरू छ। यहाँको अलि माथिल्लो बजार पनि हो, एउटै हो बजार त माथि तल, तर त्यो स्कुलले गर्दा यो चाहिँ यता माथि पर्छ। यहाँ नयाँ घरहरू पनि बन्दै रहेछ। तुलसा बहिनीहरूको घर हो यो। आज चाहिँ हामी भिजिटमा यहाँ यसो कहिलेकाहीँ कति होइन, यसो साथीहरूकोमा निस्क्यौँ न भन्दै निस्किँदै निस्किँदै आएको। अब पर घर जानुपर्ने साथीसँग। हो, सबैको आँखा जलाउने फुलहरू ओह्रालो झर्ने गरी हिँड्नु खोज्नुहुन्छ त। यहाँ हाम्रो जमुना काकीको यो घर हो कि, अनि यहाँबाट हामी तल यो सिँढीको बाटो हिँड्ने। ओइ चिप्ल्यो भने त टाउको जाने रहेछ नि।
छैन नि।
लु म त यस्तोमा ए एक्स डर लाग्यो र डङ्ग गयो भने त भन्नु नि के हुन्छ नि त। अब सीताशिष हाम्रो घर हिँड्नु भएको, अनि आज सीताशिषको तर्फबाट कोक पार्टी।
मेरो अनुहार राखिदिनु।
अब हामी गएको हिँडेको बादल कुहिरोको बिचबाट।
तुलसा बहिनीलाई पनि लगेर जाउँ भनेको भएन।
तुलसा बहिनी चाहिँ अस्ति आउँदा पनि फिक्का कफी र सेउमा पर्नुभयो।
अन्त आज चाहिँ जे
आजको मौसम, आजको वेदर अपडेट, कुहिरो कुहिरो। यो माथि सुन्दरी त्यहाँ भतिजीकोबाट मागेर ल्याएको कि, अनि अब यो रोप्ने म।
एकचोटि गरेकोले
अनि यहाँ सीता सिस्टर पनि आज यहाँ गार्डन भिजिटमा आउनुभएको छ, हेर्नु न।
अघि आएको भनेर अघि।
अब चाहिँ म यहाँ फुलमा उयो हाल्न आँटेको, विषादी हाल्न आँटेको, इन्सेक्टिसाइड। पुरा त्यो जेरेनियम पेलार्गोनियमको पछाडि सेतो सेतो पुतली बसेको रहेछ कि, अनि त्यो पुतली उयो के भन्छ त्यसकै लागि भए पनि औषधि ल्याएको थिएँ अस्ति नै, तर हाल्नै थिएन क्या, हाल्नै बिर्सिरहेको थियो। अनि मास्क लगाएर अब ग्लोभ्स लिएर आउँछु, टनलमा छ। अनि हामी रेडी लगाउँछौँ। अनि जे भने पनि अलिकति यहाँभित्र न्यानो हुन्छ कि भनेर ल्याएर राखिदिएको जुत्ताहरू। कैसा लगा? यहाँ चाहिँ म यो सयपत्रीको सिड अस्ति मैले ल्याएको थिएँ नि, हाइब्रिड सयपत्रीको, त्यसको बिरुवा रोप्दैछु, सिड लाउँदैछु। अब यो ठ्याक्कै 10 दिन, हप्ता 10 दिनमा त जर्मिनेट भइहाल्छ, पुरा यो टुसारो आउनु थालिहाल्छ। जस कोकोपिटमा रोपेको चाहिँ अलिक चाँडै नै हुन्छ कि। अनि यो चाहिँ अब ठुलो प्याकेटमा आउँछ कि, अनि चलायो अनि फेरि प्याक गरेर राख्यो। बेगोनिया फुल्दा फुल्दै झर्छ, तर धेरै बेर फुल्छ नि त, 2-3 हप्तै फुलेको थियो यो त झन्। त्यहाँ डाँडामा हो सुँगुरको मासु, ए सुँगुर काटेको थिएछ। अनि खासमा चाहिँ हो
उसलाई चाहिँ थ्री पिस भन्छ, थ्री पिस।
ट्रिपिस हो त्यो।
अनि यो मासु यता काटिरहेछ। यहाँ चाहिँ हुनुहुन्छ सर एकदम रिकल बाबु।
अनि सुँगुरको राम्रो चाहिँ कान्जिपुर पोलेर खाँदा मिठो हुन्छ है।
उनीहरू सुँगुर गाइस हो, म चाहिँ सुँगुर नखाने, लिम्बुनी पऱ्यो है त। अनि मेरो लागि चाहिँ यहाँ चिकन छ, यो रविबाट मगाएर ल्याइदिनु भएको छ एकजना भाइले। म चाहिँ यो होल पिसलाई ग्रेभी बनाएर खान लागेको। अब यो चाहिँ मेरो बन्दैछ। ए यो चाहिँ केही दिन यहाँ स्टोर गरेर राख्नको लागि मासुलाई यसरी उसिनेर मजाले नुन बेसारमा राख्यो भने चाहिँ यो स्टोरको लागि एकदम राम्रो हुन्छ है।
सुँगुरको आन्द्राहरू।
यहाँ हाम्रो चाइनिज बाबै हो, तिम्रो ड्रेस देखाइदेऊ न एकचोटि।
यस।
Taekwondo master mister Angye, mister Pradeep गरेर एकचोटि खुट्टा पनि। अनि यहाँ चाहिँ हाम्रो प्रदीप सरको चिची पाक्यो, मासु पाक्यो है। अनि यता चाहिँ मेरो पाक्दैछ। यसलाई चाहिँ मैले निकै बेर अझै 15 मिनट जस्तो यसलाई यत्तिकै स्टिम गर्छु। यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ, यस्तो बबाल हुन्छ। It's cooking time. अनि यहाँ चाहिँ हाम्रो कान्छाले सुँगुरको चारो पकाउँदै हुनुहुन्छ। बेलुका बेलुका तल पुरा त्यो चिसो रहेछ होइन ठाउँ, अनि त्यही भएर यता ल्याएर पकाउँदैछ। Is a very hard working man, काम गरिराख्नुहुन्छ। उहाँलाई एकदम बिजी बिजी रहनु मनपर्छ होइन।
यो चाहिँ हामीले उसिनेको मासु अब स्टोर गरेर राखेको भनौँ न, जतिखेर मन लाग्यो त्यतिखेर चट्ट पकाएर काटेर पकाएर खाने हो, साग लाएर।
टेक्वान्डो मास्टर उसको लुगा हेर न।
यता देखाउनुहोस् न प्लिज प्लिज।
प्लिज डिस्टर्ब भयो।
यस्तो दामी दामी मासु है।
सक्यो अब चाहिँ। खाने भने आउनुहोस्।
यो अगाडि हेर्नुहोस् त है, यस्तो हुन्छ यो सुकुटी हुन्छ।
अस्ति सुकुटी भइसकेछ, यसलाई पोलेर खानु मजा हुन्छ।
ए।
इन्जोय वाचिङ। आजलाई यति नै। लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। See you in next video. Bye.